हेलो एभ्रिवान, र यो चाहिँ दोस्रो विकको वेट लस। अनि मेरो सुरुमा स्टार्टिङमा 64 केजी थियो। अस्तिको विकमा हिजो कति केजी रे, 63.8 केजी, ए 64.8 केजी, त्यति थियो। 200 ग्राम मात्रै घटाएँ। सो मेरो यो अब सेकेन्ड विक स्टार्टिङ भयो है। अनि कति घट्छ हेरौँ। सो अब हजुरको मोटिभेसन चाहिँ अब के भन्नु, मोटिभेसन चाहिँ यसमा लागु हुँदैन है, लागु हुँदैन छोरो, मोटिभेसन लागु हुँदैन। यसमा चाहिँ डिसिप्लिन र कन्सिस्टेन्सी हुनुपर्छ। अनि अब हजुरको वेट अब हप्तामा 1 केजी घट्यो या फिर बढी घट्यो भन्यो भने चाहिँ खुसी हुने मोटिभेसन त्यहाँबाट चाहिँ आउँछ। तर जस्तो मेरो अस्ति एक हप्तामा कति केजी, 200 ग्राम मात्रै घट्यो नि त। अनि कहिलेकाहीँ चाहिँ घट्दैन पनि के। अनि त्यसमा चाहिँ नआत्तिने, घट्छ क्या, त्यही डाइटहरू फलो गरिराख्नु, घट्छ। अनि लेख्नु पनि क्या, यस्तो मैले चाहिँ लेखेको छु कि अब के के खाएको छु मैले दिनमा भनेर होइन। खाजा खाजा अब जस्तो हजुरले नचाहिने अनहेल्दी पनि खान्छ भने चाहिँ खानेकुरा जे खाएको छ भने पनि, चक्लेट खाएको छ भने पनि, या फिर करेन्ट नुडल्सहरू हुन्छ नि, जुन चाहिँ अब अनहेल्दी पनि हो। किनकि अनहेल्दी चाहिँ किन मान्छु भनेपछि त्यो एउटा नुडल्समा नै 450 क्यालोरिज हुन्छ क्या। 450 भनेको त तपाईँको 450देखि 500 होला, त्यति क्यालोरिज हुन्छ क्या। अनि त्यसमा चाहिँ अब प्रोटिनहरू पनि त्यस्तो केही पनि हुँदैन, अनि फाइबरहरू पनि हुँदैन नि त। अनि त्यो क्यालोरिज, त्यति क्यालोरिज त अब वान मिलमा खाइन्छ नि त। अनि वान मिलमा खाने क्यालोरिज त्यति खाएपछि त अब त्यो दुइटा मात्रै च्याउ खाएपछि त तपाईँको के अरे होल डेको क्यालोरिज तपाईँले एकचोटिमै खान्छ नि त। त्यही भएर मैले चाहिँ त्यसलाई अनहेल्दी मान्छु। अनि त्यस्तो त्यस्तो खाएको, अनहेल्दीहरू खाएको छ, मोमो खाएको छ, के के खाएको छ, त्यो पनि लेख्नु क्या। अनि तपाईँको अब एक हप्ता भएपछि तपाईँले जब वेट नाप्नुहुन्छ नि, त्यति बेला अब घटेन भने अनि मैले के गरेर रहेछु त, यो के के खाएको, किनकि एक हप्तामा के के खाएको त याद हुँदैन। अब अझ मम भएपछि त झन् तपाईँले भर्खरको भर्खर के गरेको भनेर याद हुँदैन कि। यस्तो मम मेमोरी चाहिँ सर्ट टर्म मेमोरी नै हुन्छ क्या। अनि त्यही भएर चाहिँ लेख्नु, लेखेपछि चाहिँ ओहो यो हप्ता मैले यस्तो यस्तो खाएको रहेछु, त्यही भएर पनि नघट्या हुनसक्छ, या फिर म यस्तो एक्टिभ थिएन, त्यही भएर पनि घट्या हुनसक्छ, ए नघट्या हुनसक्छ भन्ने चाहिँ अब रिजन मिल्छ हजुरलाई। सो अब यो चाहिँ मेरो सेकेन्ड विक पनि सुरु भयो। सो अझसम्म चाहिँ म ठिकै छु है। अनि सो मैले चाहिँ यो उसमा चाहिँ भिडियोमा चाहिँ मैले चाहिँ अब जङ्क फुड भने नि, जस्तो अघि मैले मोमो भने, उस भने, मैले चाहिँ अस्ति अब साथीहरूसँग भेटेर रामेन, ए रामेन होइन, रामेन पनि खाएँ मैले, रामेन खाएँ अनि किमा नुडल्स खाएँ। त्यो चाहिँ मैले भिडियोमा राखेन। अब यो यो खाएको छु है मैले भनेर राख्नु पनि मन थियो कि, किनकि कहिले काहीँ चाहिँ खाइन्छ क्या, कन्ट्रोल गर्न सकिनँ। अनि कहिले काहीँ अब साथीहरूलाई भेट्ने भनेको 2 महिनामा एकचोटि या महिनामा एकचोटि होइन, 6 महिनामा एकचोटि भेटिन्छ। अनि त्यसो भेट्दाखेरि चाहिँ अब खाइन्छ, अब बाहिर खाइन्छ, अब त्यसले चाहिँ केही पनि हुँदैन कि। अब दिनदिनै खानु भएन होइन, हप्ता एकचोटि या फिर 2 हप्तामा महिनामा एकचोटि खानु चाहिँ त्यो ठिकै हो क्या, ठिकै हो क्या। अनि मैले राख्न लाग्थेँ, फेरि अब त्यो देखेपछि झन् तपाईँहरूलाई वेट लसलाई भिडियो हेरिराख्नु भयो अब, अनि त्यो खानेकुरा देखेपछि झन् क्रेभिङ होइन, अब फेरि नुडल्स खाँदै भिडियो हेर्नु भयो भने त फेरि झ्याउ हुन्छ। त्यही भएर चाहिँ मैले भिडियोहरू नराखेको त्यो है। अनि त्यस्तो हुन्छ, त्यस्तो हुँदा चाहिँ खानु, अनि फेरि अर्कोचोटि फेरि कन्टिन्यू गर्नु डाइट है। सो मेरो चाहिँ अब सेकेन्ड विक सुरु भयो। होप कि यो पालि चाहिँ, यो विक चाहिँ मेरो 1 केजी घटोस् है छोरो, 1 केजी चाहिँ घटोस् के। र अहिले चाहिँ भर्खर म भाटभटेनी गएर आएको र मैले चाहिँ पास्ता लिएर आएको छु। सो यो चाहिँ के अरे 5 आधी केजी, अनि एउटा चाहिँ योमा, अनि एउटा यो, अनि अस्ति चाहिँ यहीँ घरनिरै किनेको थिएँ। अनि अर्को चाहिँ भनेको मैले चाहिँ, खै बाबु, मैले चाहिँ योवाला, के भन्छ यसको, योवाला हो, यसको चाहिँ 575 पऱ्यो। सो योवालामा चाहिँ ट्यु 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 ट्यु। सो यसमा चाहिँ मैले कागती पानी खाने भनेर लिएर आएको हो। अनि त्यो भए पनि हजुरले चाहिँ स्ट्रबाट चाहिँ पानी र कागती पानी चाहिँ पिउनु, किनकि अलिकति सेन्सिटिभ गराइदिन्छ नि त दाँतलाई, अनि त्यही भएर। सो कहिलेकाहीँ चाहिँ मेरो मिल चाहिँ यस्तो पनि देखिन्छ है।
सो भात अनि यो आलुको दाल। अब यो चाहिँ कसरी भयो भन्दाखेरि, अहिले 11 बजिसक्यो। सो भर्खरै उठ्या हो म। अनि मलाई चाहिँ उठ्ने बित्तिकै भोक लाग्छ। अनि ब्रेकफास्ट चाहिँ म अहिले चाहिँ खाँदैन, पहिला चाहिँ खान्थेँ। सो अहिले चाहिँ मैले सुरुमै के पानी खान्छु होइन, कागती पानी। अनि अब नत्र चाहिँ भातहरू रेडी भयो भने चाहिँ भातै खान्छु क्या सुरुमै। अनि सो यो चाहिँ कसरी भयो भने म चाहिँ अब यो चाहिँ बासी भात हो है, बासीहरू सबै हिजो धेरैले खाएन, मैले पनि खाएन, त्यतिकै तन्नु भएको थियो। अनि के थियो किचनमा, के के पाकेको थियो मैले हेरेन है। अनि म त भात दाल तरकारी नै होला भनेर आएको थियो, तर भात र दाल रहेछ, दाल पनि आलुको रहेछ। सो अब यो चाहिँ सबै कार्ब्स नै भयो क्या आज मेरो। अनि प्रोटिनहरू भएन। अनि अन्डा लिन जाने, अन्डा लिन जान नि झ्याउ लाग्यो मलाई, त्यही भएर यो चाहिँ भोक लागिसकेको थियो। अनि त्यही भएर चाहिँ पहिल्यै फुडहरू होइन, मिल आफ्नो प्रिपेयर गरेन भने चाहिँ यस्तो हुन्छ क्या। अब जस्तो सुरुमै अनि अब भोक लाग्नुभन्दा अगाडि नै होइन, अब खाजाहरू के चाहिँ हेल्दी हुन्छ त आफ्नो लागि होइन, जुनमा चाहिँ अब प्रोटिन पनि फाइबर पनि प्रशस्त भएकोवाला मिल बनाउने हो भने चाहिँ अब पहिल्यै रेडी बनाउनु पऱ्यो क्या। पहिले भोक लाग्नुभन्दा पहिले बनाएपछि चाहिँ त्यो क्रेभिङ हुँदासम्म चाहिँ ठ्याक्क पाकिसक्छ नि त। अनि अब ठ्याक्क भोक लाग्यो, अब बनाउँछु भन्दा चाहिँ ए त्यो अब यो लिन जानु पऱ्यो, त्यो लिन जानु पऱ्यो, या फिर बनाउन टाइम लाग्यो भन्दाखेरि अब अगाडि जे चाहिँ हुन्छ नि, जुन चाहिँ अब अनहेल्दी चिजहरू छ भने अगाडि त्यसले नै पेट भराउँछु भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ पहिल्यै फुडहरू मिलहरू चाहिँ प्रिपेयर गर्नुपर्छ। सो आज चाहिँ ठिकै छ, अब खाजामा चाहिँ म अब प्रोटिनहरू एड गर्छु। यो चाहिँ फेरि कहिलेकाहीँ मात्रै हो है, मेरो फेरि सधैँ हुँदैन यो। आज धेरै टाइमपछि आज भएको छ। हजुर पनि वेट लसमा हुनुहुन्छ भने पानी इन्टेक, पहिला पनि भनेको थिएँ मैले, पानी इन्टेक धेरै लिनु छ भने चाहिँ जुन चाहिँ अब यो चाहिँ किन्नु के, यो नकिने नि। मेन भनेको यो स्ट्र हो कि, यो वाला 150मा पाउँछ होला भाटभटेनीमा। मैले चाहिँ पहिला यही किन्थेँ कि, यो फर्स्ट टाइम किने हो मैले। यो चाहिँ मैले तिन चारचोटि किनिसकेँ, फुटे पनि यही किन्थेँ कि, किनकि यसमा स्ट्र हुन्थ्यो। यो पनि ठुलोवाला। अनि पानी खानु सजिलो हुन्छ कि, यसमा त 8 लिटर अट्छ नि त, यसमा पनि 8 लिटरै होला। अनि हिजो मैले राति मात्रै 1 लिटर खाएँ क्या पानी, हुन्छ नि, दिउँसो किनेको थिएँ नि त मैले यो। अनि पानी खान चाहिँ गाह्रै हुन्छ क्या। अनि त्यो अलिक उसकोबाट बोतल के अरे गिलासबाट खाँदा पनि, अब यतिकै खाँदा पनि धेरै खान सकिन्न कि, एकचोटिमा यति यति मात्रै खाइन्छ नि त। अनि कति भनेको बुझ्नुहोस् होइन, हजुरलाई पानी इन्टेक धेरै लिनु छ भने, खान सजिलो होस् भने हुन्छ नि, पानी खाएको फिलै नहोस् भन्ने, जबरजस्ती खाएको जस्तो नलागोस्, त्यसको लागि चाहिँ स्ट्र भएको यो वाला, पैसा छ भने त अब यो वाला किन्नुहोस्, आफ्नो मर्जी। पैसा छैन भने जुन म जस्तो रिजनेबल, जे पनि रिजनेबल चाहिन्छ क्या हामीलाई होइन। डाइट पनि मेरो त्यस्तो के केही छैन, हाम्रो एभोकाडो सेभोकाडो केही पनि छैन, किनकि एक्सपेन्सिभ छ, मिठो पनि लाग्दैन मलाई। अनि जुन सस्तो छ होइन, जुन बजेटमा आउँछ त्यही किन्ने हो, त्यही डाइट बनाउने हो। त्यही भएर यो पनि 150मा आउँछ, किन्दा हुन्छ। यसमा चाहिँ मलाई किन चित्त नबुझेको चाहिँ यो त्यो जुन बिर्को हुन्छ नि, त्यो चाहिँ स्टिलको हुन्छ। अनि यहाँ खिया लाग्ने के, त्यो सुरु सुरुमा त लाग्दैन, पछि पछि चाहिँ खिया लाग्ने के, त्यही अलिक चित्त नबुझेर हो मैले खासमा योपालि चाहिँ ए किनौँ न यो भनेर, अनि अलिकति क्युटी क्युटी बनाऊँ भनेर हो। त्यही भएर हजुरलाई अब रिजनेबल चाहिन्छ भने चाहिँ यो किन्नु, 150मा आउँछ। पानी इन्टेक धेरै लिनु। सो हिजो चाहिँ मैले पास्ता किनेको थिएँ, एउटा यो वाला अनि एउटा यो वाला। हजुर।
आज चाहिँ रेडी भइसक्यो यो मेरो दुईवटा सुक्खा रोटी अनि तरकारी र अनि मकै। सो यो चाहिँ मेरो हस्बेन्डको, उसले कति खान्छ त्यति खाऊ भनेर चाहिँ बनाएको, उसलाई चाहिँ पुरी। सो यो चाहिँ मेरो खाना आजको लन्च, अनि भात, दाल, बन्दा, अनि त्यसपछि के अरे कुखुराको छातीको मासु हो यो। सो यो चाहिँ 100 ग्राम छ। र आज चाहिँ डे 14, सेकेन्ड विक कम्प्लिट भयो मेरो चाहिँ। अनि आज वेट नाप्न गएँ म। सो मेरो वेट चाहिँ 62.7 केजी। सो अब अर्को विक चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला।